नमस्कार। जसरी बुवा आमाको लागि छोराछोरी सबै समान हुन्छ नि, हैन? तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो बुवा आमाको लागि मात्रै हुन्छ, छोराछोरीलाई फेरि बुवा आमा हेर्ने दृष्टिकोण फेरि फरक भइदिन्छ। हेर्नुहोस् है, बुवा आमाको लागि छोराछोरीले उन्नति प्रगति गरोस्, सबैजना समान हुन्, हैन? सबैजनाले उत्तिकै प्रगति गरोस्, कसैको तपाईँको दुर्गति नहोस्, सबैको राम्रो होस् भन्ने उहाँहरूको चाहना हुन्छ। हेर्नुहोस् है, तर समस्या के भन्दाखेरि त्यो जुन सानो बेला यसो याद गर्नु न, होइन, त्यो एक दुईजना दाजुभाइ भएको ठाउँमा तपाईँ याद गर्नुहोस् त, सानो बच्चालाई जति बढी छोराछोरीले के अरे आमा बुवाले माया गरेको त्यो ठुलोले देख्छ नि, अनि उसले के भन्न ठान्छ भन्दाखेरि मलाई त माया गरेको छैन, होइन, त्यो बाबु त्यो तल के सानो भाइलाई मात्रै माया गर्दो रहेछ, हेर्नुहोस् है, उसलाई मात्रै नयाँ लुगा ल्याइदिँदो रहेछ, हेर्नुहोस् है। जबकि त्यो सानो त्यो ठुलो पनि सानो हुँदाखेरि ती कुराहरू उसले सधैँ सबै कुरा पाइसकेका हुन्छ, तर उसले त्यो बिर्सेको हुन्छ, होइन। जब ऊ ठुलो हुन्छ भाइको मात्रै देख्छ अथवा बहिनीको मात्रै देख्छ र उसलाई रिस डाह हुन्छ, हेर्नुहोस् है। र अर्को कुरो के भन्दाखेरि बुवा आमाले त्यो साना साना भाइ बहिनीले गाली के अरे जुन के अरे गल्ती गर्छ नि, होइन, गल्ती गर्दाखेरि पनि तपाईँको पिटाइ खाने फेरि त्यो ठुलोले हुन्छ। अनि उसको मनमा के हुन्छ भन्दाखेरि बुवा आमाप्रति अनि जलन हुन्छ, होइन, बुवाप्रति दुश्मनी पैदा हुन्छ, हेर्नुहोस् है। त्यहाँबाट उसले अनि साथीभाइ नै उनीहरूको लागि प्यारो हुन्छ, अनि त्यही भएर कुलतमा फस्ने बढी जस्तो म्याक्सिमम् यही कारणले हुँदै जाने हो, होइन। अब प्रसङ्ग कस्तो भइदियो भन्दाखेरि नि, यो देशमा, होइन, यो देशमा जुनसुकै पार्टीका नेताहरू हुन्, होइन, चाहे कङ्ग्रेस चाहे जुनसुकै पार्टी, त्यसमा मतलब भएन, आम जनताको लागि सबै नेताहरू, होइन, सबै नेताहरू राम्रो नेताहरू उत्तिकै हुन्, हेर्नुहोस् है। त्यो र यो भन्ने छैन। उनीहरूको मेन उद्देश्य भनेको सबै नेता आउन्, राम्रो नेता आउन्, तर देश बनाउन्, होइन, एउटै उद्देश्य छ, देश बनाऊ, जनताले दुःख नपाउन्, होइन। उनीहरू जसरी छोराछोरी समान रूपमा हेर्छ नि, जनताले पनि सबै नेताहरूलाई, सबै पार्टीका नेताहरूलाई समान रूपमा लिएका हुन्छन्। त्यसैले हाम्रो कर्तव्य अब के हुन्छ भन्दाखेरि देश बनाउनको लागि हामीले ती आमाहरूको आँसु, होइन, ती आमाहरूको आँसुलाई कतिको ख्याल गरेका छौँ, अब एकदम गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। किन भन्दाखेरि ती आमा बुवाले चाहिँ हामीलाई चाहिँ सबै एकनास रूपमा लिने, तर हामी दाजुभाइ चाहिँ सधैँ के अरे यो पार्टी त्यो पार्टी भनेर लडिरहने, यसरी देश बन्छ त अनि,